जाउँ। सुन त, आजबाट हामी श्रीमान श्रीमती भयौँ। अब हाम्रो जोडीलाई कसैले रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन।
म तपाईँलाई धेरै माया गर्छु, तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ।
जाउँ। सुन त, म पनि तिमीलाई धेरै माया गर्छु। तिमी बाहुनको छोरी, म दमाईको छोरा। तिमीले मेरो घरमा खुसीको साथ बस्न त सक्छौ नि?
के भनेको यस्तो, यो समाजले जेसुकै भनोस्, म तिमीलाई कहिल्यै छोड्दिनँ।
होइन हर्के बाबु, तिमी किन आत्ति आत्तिकन आछौ? के भयो तिमीलाई?
हजुरआमा, माइली काकी कता हुनुहुन्छ?
के छ र काम बाबु? भित्र भान्सातिर होली नि।
बोलाइदिनु न एकचोटि।
बुहारी, ए बुहारी, बाहिर आऊ त, तिमीलाई हर्के भेट्न आइरहेछ, किन हो?
हजुरआमा। बाबु के भयो, किन सुवासा गर्दै आएको?
तपाईँको छोरी पूजाले उहाँ माइला दमाईको छोरासँग उहाँ मन्दिरमा बिहे गर्दैछ।
बाबु बाहिर आइज त।
के भयो मम्मी, आत्तिँदै बनाइरहनु भएको छ त?
तेरो बहिनी पूजाले हाम्रो गाउँको माइला दमाईको छोरासँग मन्दिरमा बिहे गर्दैछ अरे।
ओ अर्के, साँच्चै हो यो कुरा? तैँले आफ्नै आँखाले देखेको होस् नि?
हो दाइ, मैले मेरो आफ्नै आँखाले देखेको। सक्नुहुन्छ भने गएर रोक्नुहोस्, नत्र तपाईँहरूको इज्जत।
त्यो गुइठोलाई छोडिदिनँ म, त्यसले हाम्रो घरमा आँखा लायो। हिँड अर्के।
आमा, यो के सुन्न परेको?
ल रोएर अब केही फाइदा छैन बुहारी, अब जसरी हुन्छ त्यहाँबाट छुटाएर हाम्रो नातिनीलाई लिएर आउनु पर्यो।
कसरी ल्याउनु आमा?
लिएर आउने अब फुल्याई फकाई जे गरेर भने छुटाएर लिएर आउनु पर्यो।
गएको इज्जत त फर्किँदैन नि आमा।
अब त्यो त हाम्रो माटैमा मिल्यो नि, अब मिले पनि लिएर आउनु पर्यो, अब छुटाएर जसरी हुन्छ लिएर आउनु पर्यो।
आमा, तपाईँले जेसुकै भन्नुहोस्, तर एकचोटि कुखुराकी छोरीलाई म यो घरमा ल्याउँदिनँ आमा। छोरी मान्छेको इज्जत गएपछि गयो, चोखिँदैन।
ओइ अर्के, खोइ त तिनीहरू कहाँ गए? यहाँ छैनन् त।
पक्कै पनि त्यो केटाले आफ्नो घरमा लगेको हुनसक्छ। त्यसको घरै जाउँ। हामीले त्यसलाई छोड्नु हुँदैन। त्यसले आफ्नो जात बिर्से जस्तो छ।
जाउँ हिँड, हाम्रो केटाहरूलाई फोन गरेर बोला।
हुन्छ दाइ, जाउँ।
हुन्छ, हामी आयौँ।
आज काम राम्रो होला जस्तो छ।
हिँड केटा, जाऊँ।
हुन्छ, जाउँ।
बुवा,
होइन ए कुलाङ्गा, मोहनको छोरीलाई हाम्रो घरको बुहारी बनाउन कसरी हिम्मत गरिस् तैँले?
बुबा, उहाँलाई गाली नगर्नुहोस्। यो बिहे मैले नै गरौँ भनेर हामीले गरेका हौँ। म उहाँ बिना बाँच्न सक्दिनँ।
नानी, मान्छे मायामा अन्धो हुन्छ भनेर सुनेको थिएँ, आज प्रत्यक्ष देखियो।
बुवा, जीवनमा देखेको होइन लेखेको हुन्छ भन्छन्। आज मेरो जीवनमा उनलाई लेखेको रहेछ र हामीले बिहे गऱ्यौँ।
ल ल, थाकी होला,
किन बोलाएको?
मेरो इज्जतमा दाग लाग्यो। त्यो गुइठे दमैले मेरो बहिनीलाई भगाएछ, त्यसलाई सबक सिकाउनु पर्यो। बाहुनको छोरीलाई भगाउनुको परिणाम के हुन्छ भनेर त्यसले राम्रोसँग जानोस्।
त्यसको लागि चिन्तै मान्नु पर्दैन, हाम्रो काम मान्छे ठिक पार्ने हो। यो छ नि, यो अस्ति भर्खर मान्छे मारेर जेल गएको थियो, भर्खर निस्केको।
मान्छे चाहिँ मार्नु पर्दैन, हात खुट्टा भाँचिदिए पुग्छ।
चिन्तै मान्नु परेन, त्यो त मेरो बाँझो खेल हो।
जाउँ।
सुनिता, त्यो पल्लो घरे माइला दमाई थियो नि, त्यसको छोराले त्यो बाहुनीको छोरी लिएर हिँडेछ। म त अति नै खुसी भएँ, मै हुँ भन्थे, बल्ल भेटिछे।
के भने दिदी तपाईँले 21औं शताब्दीमा आएर नि यस्तो कुरा गर्ने हो? अब केटा र केटीको मन मिल्यो, बिहे गरे, के भयो त? अहिलेको जमाना भनेको दुई जात मात्रै हुन्छ दिदी, महिला र पुरुष।
अँ, खुब जानेको रहेछौ तिमीले। म तामाङ, तिमी छेत्रीनी, ऊ बाहुनी, त्यो दमाई कसरी भयो दुई जात?
तपाईँ अहिले यस्तो कुरा गर्दाखेरि पुलिसले थाहा पायो भने भोलि समातेर लान्छ। अहिलेको जमाना आएर नि जातपातको कुरा गरे हुन्छ त?
लगेको लगे हो पुलिसले। पहिलेदेखि आएको रीतिरिवाजलाई अहिले परिवर्तन गर्न सक्छ र समाजले?
समाजले परिवर्तन गरोस् नगरोस्, राज्यले गरिसक्यो, अब तपाईँ हामी मिलेर परिवर्तन गर्नुपर्छ।
मबाट परिवर्तन हुनु त सम्झिने पानी छम्किने। म कहाँको तामाङको छोरी दलितसँग तुलना गरेर हुन्छ?
आफूले आफूलाई कति घमण्ड गर्नुहुन्छ है, म ठुलो जात भनेर। भोलि त्यही सानो जात पनि तपाईँलाई कुनै दिन काम लाग्न सक्छ दिदी।
त्यस्तो सानो जात मलाई केही काम लाग्दैन। मेरै घरको कपडा लगेर सिलाएर पेट पालेको छ, के काम लाग्छ र?
के कुरा गर्नुभएको दिदी? भोलि तपाईँ हस्पिटलमा बिरामी भयो भने त्यही दलितको रगत काम आयो भने के गर्नुहुन्छ तपाईँले?
भो भो सुनिता, तिम्रो कुरै कुराले मेरो कानै पाक्यो। जान्छु, हतार भइसक्यो।
खुब आफूलाई आफैले घमण्ड गर्दो रहेछ।
ल माला खोलाउ न त। अब सग्रात मनाउनु पर्यो।
छ्या, कस्तो बोलेको, लाज लाग्दैन?
के को लाज, अब त हामी बुढाबुढी भइसक्यौँ त।
बुढाबुढी भयो भन्दैमा यसरी भन्नै पर्छ र? यो त आफै हुने कुरा पो हो त।
मेरी बुढी मभन्दा बुझाकारी रहेछ।
ओ माइला दमाई, तेरो छोरो खोइ?
छ्या, तपाईँ पनि।
यसलाई राम्रोसित उपचार गर।
यति हुनु थियो, भएर छोड्यो।
छोड्दे छोड्दे मलाई, छोरा छोडिदियो, छोड्दे मलाई।
हाम्रो इज्जतमा दाग लगाई। मम्मी,
के भयो?
यसलाई भित्र लगेर थुनिदिनुहोस्।
ल्या, तँलाई मैले बालखादेखि हुर्काएको यही दिन देख्नका लागि हो? हँ, यही दिन देख्नका लागि हो? तैँले इज्जतले बाटोमा मिलाइस् होइन मेरो? तँलाई मैले यही संस्कार सिकाएको थिएँ। 10 महिनासम्म पेटमा बोकेर छोरीले राम्रो बाटो लिन्छ भनेर जन्म दिएको, यस्तै जन्मिन्थेस् भने त मैले त्यो तँ गर्भमै मारिदिन्थेँ नि बरु। तैँले काहीँ केटा नभेटाएर त्यही दलितसँग मात्रै बिहे गरेर देखिस्। मम्मी म बिहे गर्छु भनेको थियो भने राम्रो खानदानको केटा हेरेर बिहे गरिदिने थिएँ। तँसँगका साथीहरू पढ्दैछन्, विदेश जाने योजना बनाएका छन् पढ्नलाई। तेरो बुद्धि बिग्रेर के भएको यस्तो साह्रो? हँ? ए भगवान्, तैँले त मलाई बाँच्न दिनस् छोरी।
अब यो गाउँमा म कसरी हिँड्नु? तँ त बिग्रिस बिग्रिस, हाम्रो बाउको इज्जत, छोरा भाइको इज्जत, मेरो इज्जत मट्टीमै मिलाइदिस् तैँले। यस्ता छोराछोरी जन्मिनु भन्दा त बरु नजन्मेको भए पनि हुन्थ्यो नि। माया त लाग्छ नि, छोरी हो, तर तेरो बेहोरा सम्झेर मलाई घिन लाग्छ तँलाई छोरी भन्न पनि।
माया गर्नु पाप हो र मम्मी? जातले के नै गर्छ र? रगत त उसको पनि रातै हो नि। मलाई पिट्नुहोस्, कराउनुहोस्, जेसुकै गर्नुहोस्, तर म ऊ बिना बाँच्न सक्दिनँ।
के अरे ऊ बेगर बाँच्न सक्दिनँ सरी?
मम्मी, मम्मी, आया मम्मी, मम्मी।
मलाई छोड्दे, छोड्दे मलाई।
केटा बढी बोल्यो।
ओइ मऱ्यो क्या हो?
मरो छ यहाँ।
ए छोडिदिउँ के जाउँ हामी।
केटा त्यो मरेको जिउँदो छ, जा त हेरेर आऊ एकचोटि।
हुन्छ।
लौ यो त मरेछ। अब यसको लासलाई ठेगान नलाइकन हामी यहाँबाट जानु हुँदैन।
हो, जा गएर ईश्वरले बोरा लिएर आइज।
त्यो त मरेछ।
ए हो, बल्ल ठिक भएछ।
यसको लासलाई ठेगान लगाइदिइहाल्नु। यतातिर बोक्नु।
नरो माइला नरो, सबै घटना सबैको यस्तै हुन्छ। नरो माइला, कालगाडीले होइन, कसले मारो, यहाँ सुताइदिएछ, रोएर के गर्ने अब?
यी सब बाहुनको खालकले गर्दाखेरि भएको त हो नि मेरो छोराको ज्यान गएको।
ओइ तेरो छोराले गल्ती गर्छ, आरोप लाउँछ बाहुन खलकलाई तँलाई।
तपाईँको नातिनीले मेरो छोरालाई माया गरिदिँदैछ, माया गर्नु कुनै पाप हो र?
ओइ यस्तो यस्तो दोष लाउँछस्, आफ्नै छोराको गल्ती छ, यस्तो घटना कसले घटायो हामीलाई दोष लाउँछस्, यस्ता अनुहार के हेर्नु? हिँड्दै म त।
ए भनेपछि जातकै कारणले यस्तो घटना भएको रहेछ।
हत्या गर्ने हत्यारालाई कानुनको कठघरामा उभ्याउनुपर्छ।
हो, यो हत्या कसले गरेको हो त्यसलाई छोड्नु हुँदैन, त्यसलाई त पुलिस चौकी लगेर थुन्नै पर्छ।
रोएर मात्रै हुँदैन, चौकीमा गएर उजुर गर, दलिल आएमा गएर उजुर गर।
मैले त केही पनि जानेको छैन हजुर, तपाईँहरूले केही गरिदिनुहोस्।
तपाईँ चिन्ता नगर्नुहोस् दाइ, म पनि तपाईँलाई हेल्प गर्नेछु।
हामी छिमेकी हौँ, हामी छौँ दाइ तपाईँको साथमा। छिमेकी भएर यति गर्न सकेन भने त के काम लागेर? जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्, निराश नहुनुहोस्।
हो दाइ, मैले पनि यसको बारेमा गाउँपालिकामा कुरा उठाउँछु।
हामीले यो लास छुनु मिल्दैन।
ल ल, यो भनेर मात्रै भएन, पुलिसलाई खबर गर्नु छिटो गर्नु पर्यो।
हो, यो पुलिस नआएसम्म हामीले छुनु पनि हुँदैन।
यहाँ बसेर मात्रै हुँदैन, पुलिसलाई खबर गर्नु पर्यो।
उठ्नुहोस् उठ्नुहोस्। यो पुलिस आउँछ अनि पोस्टमार्टम गर्नलाई लान्छ। यो लास हामीले छुनु पनि मिल्दैन दाइ, नरुनुहोस्।
काम भयो त केटाहरू?
काम त भयो, तर त्यसले संसार छोड्यो।
के भन्छ यिनीहरू?
हो, यसले जे भन्दैछ ठिक भन्दैछ।
बोरी बोल्दै थियो, दाइले चिरो डाइलो हानेर फरै पर्यो।
अब तिमीहरूले गर्न नहुने काम गर्यौ।
अब पुलिसले हामीलाई समायो भने हजुरको नाम लेख्छु। कसरी हुन्छ यो केस मिलाइहाल्नु।
तिमीहरू पिर नगर, म के गर्छु। मम्मी!
के भयो छोरा, किन चिच्याएको?
यिनीहरूले त्यो दमाईलाई मार्दैछन् मम्मी। अब पुलिसले मलाई जेल लान्छ, धोबी पिट्छ मम्मी। अब हजुरले नै केही गर्नु।
त पिर नगर छोरा, त्यसको व्यवस्था म मिलाउँछु। त्यो दमाई मर्नु नै थियो, किनकि हाम्रो घरमा त्यसले आँखा गाडेको थियो। अब केटा हो, तिमीहरू केही दिनका लागि बाहिरै बस, म यहाँ केस मिलाएपछि तिमीहरूलाई कल गर्छु।
हुन्छ हुन्छ, जाम केटा।
हुन्छ जाउँ।
तँ पनि भित्र जा छोरा।
हुन्छ मम्मी।
अब के गरौँ त? एकचोटि गाउँपालिका अध्यक्षज्यूलाई फोन गर्नु पर्यो।
कसको फोन आयो? ए हजुर नमस्ते।
नमस्कार,
हजुर यहाँलाई मैले के सेवा गरौँ होला?
हजुरलाई भेट्न मन लागेको थियो, एउटा सानो कुरा थियो।
ए पक्कै पनि सकिहालिन्छ नि, हजुरहरूकै सेवाको लागि त म हाजिर छु। तर मिल्छ भने अहिले फोनमै भन्दा हुन्थ्यो होला कि?
भेट्न मिल्छ भने आउनुहोस् न हाम्रो घरतिर।
हस् ल, म त्यहीँ घरमा आइपुगेँ, एकैछिनमा आउँछु है त। हस् हस् नमस्कार।
हुन्छ हस्। होइन, अध्यक्षज्यू त आइहालेँ भन्नुहुन्थ्यो, यत्रो टाइम भइसक्यो, यतिखेरसम्म आउनुहुन्न। मैले कल गरेको त अघि नै हो, साह्रै ढिला गर्नुभयो।
म्याडम म आइपुगेँ, नमस्ते।
ए नमस्कार, अनि किन ढिला गर्नुभयो?
यहाँ बाटामा दुई तिनजना मान्छेहरू भेट्यो, त्यहाँ काम पनि थियो, अनि त्यहाँ पनि चाँडो चाँडो सकेर हतार हतार गरेर आएको।
बसौँ न उतैतिर।
हस् ल भन्नुहोस् म्याडम, के कति कामले बोलाउनु भएको हो? म त जनताको सेवक, बोलाइसकेपछि त नआउने कुरै भएन, तर फोनमा भन्न नमिल्ने फेरि भेटेरै भन्नुपर्ने त्यस्तो अर्जेन्ट के थियो कि?
के हुनु र अध्यक्षज्यू, कुरो अलिक गम्भीर छ, बाबुले गल्ती गरेछ।
म्याडम पनि केटाकेटीहरूले गल्ती गर्ने भनेको यही उमेरमा त हो नि, सानतिना गल्ती त भइरहन्छ नि, टेन्सन लिनुपर्छ त। अनि त्यतिको लागि मलाई यहाँ बोलाउनै पर्ने थियो त।
अध्यक्षज्यू, कुरो अलिक गम्भीर छ,
होइन म्याडमले के कुरा गर्दै हुनुहुन्छ कि मैले त के पनि बुझिनँ। के गम्भीर भन्नुभयो कि ठुलै घटना घटाएछन् कि के हो केटाहरूले?
खोइ कसरी भन्नु, ठुलो भन्नु कि सानो भन्नु?
होइन त्यस्तो कुरो के हो कि भन्नु न, कुरा नघुमाइकन। अब गर्न सकिने रहेछ भने गरौँला, के रहेछ पहिला कुरा त बुझ्नु पर्यो नि।
तपाईँ गाउँपालिका अध्यक्ष जस्तो मान्छे चाहनु भने जसरी पनि मेरो काम सल्टाउन सक्नुहुन्छ तपाईँले।
होइन म्याडमको कुरा मैले फिटिक्कै बुझिनँ, खासमा कुरा के हो कि नघुमाइकन सिधा भन्नुहोस् न।
यो गाउँको माइलो दमाईको छोराले मेरी छोरीलाई मन पराउँदो रहेछ। फकाई फुल्याई गरेर मोहनी लगाएर मन्दिरमा लगेछ, मन्दिरमा गएर बिहे गरेछ, त्यहाँबाट घरमा ल्याएछ। अनि केटाहरूले आवेशमा छोराले हान्दैछ, एक झापो मात्रै हानेको भन्छ, ठ्याक्कै मरेछ। लौ न, के गर्नु अध्यक्षज्यू, क्षतिपूर्ति दिएर पनि यो केस मिलाइदिनु पर्यो।
ओहो मारेकै भनेपछि कुरो त धेरै गम्भीर पर्यो। यस्तो कुरो त गाउँपालिका प्रमुखले मिलाउन सक्ने कुरा भएन। भोलि यो कुरो बाहिर आयो भने त मलाई नै खतरनाक छ, भोलि गाउँपालिकालाई नै असर गर्छ, भोलि बदनाम हुन्छ, भोलि यसको भागीदार त म पनि हुनुपर्छ। त्यसो भएर यो त म गर्न सक्दिनँ होला म्याडम।
अध्यक्षज्यू, चुनावको बेला त मेरै घरमा आएर जे परे पनि सहयोग गर्छु, म तिमीहरूको लागि म छु भनेर तपाईँले खोक्रो आश्वासन दिनुभएको थियो त। अहिले मलाई परेको बेला तपाईँले म सक्दिनँ भन्नुहुन्छ त, फेरि तपाईँ चुनावमा लड्नु पर्दैन? म 6-7 लाख रुपियाँ मै पैसा दिन्छु, त्यति केस मिलाइदिनु त भनेको छ नि तपाईँलाई। तपाईँकै गोजीको पैसा लगेर मिलाइदिनुहोस् त मैले भनेको छुइनँ नि।
म्याडम मैले त्यो बेलामा भनेको त विकास सम्बन्धी, सामाजिक सेवा सम्बन्धी, अरू विभिन्न त्यस्तै प्रकारको शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी त्यस्ता काम पऱ्यो भने म ज्यान दिएर गर्छु भनेको। अहिले त यहाँ ज्यानै केसको सम्बन्धी यो त जघन्य अपराध पर्यो। यो केस त हतपति मिलाउन सक्ने कुरा पनि होइन। मिलाएको कुरा माथि पुग्यो भने ए भोलि हाम्रै पद पनि धरापमा पर्छ। अब तर पनि यहाँलाई समस्या परिसक्यो, अब समस्याको समाधान गर्नतिर पनि लाग्नु चाहिँ पर्यो। तर म एकचोटि के गर्न सकिन्छ त्यो माइलो दमाईसित सल्लाह गर्छु। अब सकेसम्म म तपाईँहरूको लागि सहयोग गर्न चाहिँ तयार छु।
कुरा मात्रै होइन अध्यक्षज्यू, मैले त ठुलो आशा गरेको छु। यो कुरा समाधानै गर्नुपर्छ तपाईँले।
म सकेसम्म कोसिस गर्छु, कुरा गर्छु, म अहिले जान्छु है त।
नमस्कार। ठुलो आशा गरेको छु अध्यक्षज्यू।
टेन्सन नलिनु, अब मैले गर्न सकेसम्म गर्छु, म त्यहाँ गएर कुरा गर्छु है त। हस्। कुरा गम्भीर परेछ, एकचोटि पिएलाई फोन गर्नु पर्यो।
ए अध्यक्षज्यूको फोन पो आएछ त। हेलो अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते। फोन उठाउन नि कति टाइम लागेको के?
थाहा नपाएर अध्यक्षज्यू, त्यस्तो होइन।
कुरा एकदम गम्भीर छ, तिमी एकछिन तुरुन्त आऊ न, यो चारकुने बाटोमा भेटौँ।
हुन्छ अध्यक्षज्यू, म त्यतै चोकमा आइहालेँ।
ल हुन्छ।
दलितलाई यो समाजले किन यति साह्रो हेप्छन्? उनीहरूले शिलाको लुगा लगाउन हुने, उनीहरूले बनाएको मूर्तिलाई पुज्न हुने, तर सम्बन्ध गाँस्न नहुने। कस्तो खालको समाज हो यो? के दलितलाई माया गर्नु पाप हो र? उसलाई पाएन भने म आफ्नो प्राण त्यागिदिन्छु। के दलितसँग माया गर्नु पाप हो र?
भन्नुहोस्।
हेर दमाई माइला, नहुनु घटना घटिहाल्यो, हुन नहुने कुराहरू भयो, हामी पनि दुखी छौँ। अब तैँले रोएर कराएर टेन्सन लिएर चारपट्टि गएर अनेक थरीका कुरा दुनियाँको कुरा सुनेर बस्नु व्यर्थ छ। अब यहाँ मान्छेले उचाल्ने पछार्ने, तँलाई बिगार्न खोज्ने, तँलाई अरूको कुरा काटेर बिगार्न खोज्ने मान्छे यहाँ धेरै छन्। त्यो भएर अरूको पछि लागेर नहिँड। अब यसमा म पनि धेरै दुखी छु। एउटा कुरो तेरो छोराले पनि गल्ती गरेकै हो। अब आफ्नै दमाई जातिमा पाउँदैन थियो र अब त्यो बाहुनको छोरीलाई त्यही पनि त्यत्रो त्यो जताततै मान्छे कुट्दै पनि हिँड्ने, उनीहरू गुन्डा परिवारका, सम्पन्न परिवारका धनीको छोरीलाई भगाइहाल्यो। अब तिनीहरूका आफन्तले पनि रिसको आवेशमा आएर कुट्दाखेरिमा ऊ मरिहाल्यो। अब हुनु नहुने घटना घटिसक्यो, अब बचाउन सकिँदैन। अब यसमा गर्न सक्ने भनेको कुरो हामीले तँलाई केही राहत दिने, केही सहयोग गर्ने, त्यति मात्रै हो। अब म गाउँपालिकाको अध्यक्षको नाताले तँलाई हामी त्यहाँ मिटिङमा कुरा राखेर तेरो लागि केही हामी सहयोग जुटाउँछौँ र सकियो भने तेरो लागि पनि त्यहाँ एउटा जागिरको व्यवस्था गरौँला। यस्तै हो। अब टेन्सन नलिई, हुने कुरा भइसकिहाल्यो, तेरो लागि म सधैँ साथ सहयोग गरौँला, टेन्सन नलिई भाइ।
कति सजिलो गरेर भन्नुहुन्छ अध्यक्षज्यू, मेरो छोरा मरेको छ, एक्लो छोरा त्यो पनि।
हो दमाई माइला, तैँले भनेको कुरा ठिक हो। छोरो मर्दामा पिर कसलाई हुँदैन होला र? त्यो पनि अझ एउटा छोरो, जति एउटा छोरो भए पनि माया कसैको कमी हुँदैन थियो। तेरो त झन् एउटै भएको त्यही एउटा छोरो पनि गयो। अब रोएर पनि त हुँदैन, कराएर पनि त हुँदैन। अरूको कुरा सुनेर उचालेर पछारेर अरूको पछि लागेर अरूले भन्याभरले दौडेर पनि त भएन। अब यो घटना घटिसकेपछि अब त हामीले त्यसलाई बिउताउन सक्ने कुरा पनि भएन। अब त कि भोलिको दिनलाई के गर्ने भनेर हामी अगाडि बढ्नुपर्छ। यही गाउँ समाजमा मिलेर बस्नुपर्छ। भोलि हामी सबै चाहिन्छ। तेरो लागि साथ दिने म छु, यसमा टेन्सन नलिकन भोलिको दिनको लागि साथ सहयोग लिएर बस, त्यही नै तेरो लागि पनि भलाइ हुन्छ।
अह, तपाईँ जेसुकै भन्नुहोस् अध्यक्षज्यू, मेरो छोरा मार्नेलाई सजाय दिलाएर छोड्छु।
अध्यक्षज्यू, यो दमाई माइलाले हजुरको कुरा मलाई जस्तो लागेन। अन्त नि कार्यक्रममा जानु छ, ढिलो हुन्छ, जाऊँ।
ढिलो पनि भइसक्यो है। हामी साँच्ची कहाँ कति ठाउँमा जानु छ अरे काम?
एउटा सहकारी उद्घाटनमा जानु छ अनि धाराको
ए त्यहाँ नगई नहुने छ।
त्यहाँ जानुपर्ने छ।
ढिलो पनि भइसक्यो। हेर याद राखेस्, मैले तँलाई भन्ने कुरा भनिसकेँ, तेरै भलाइको लागि भनिया हो। अब मैले भनेको कुरा तैँले मानिस् भने तँलाई भरि महँगो पर्न नि सक्नेछ।
जय नेपाल सर। हजुर सर, म यही गाउँमा छु सर। हाम्रो अनुसन्धानले यो गाउँमा सबैभन्दा बिगार्ने मान्छे यो गाउँपालिकाको अध्यक्ष रहेछ। हामीले उसलाई आफ्नो नियन्त्रणमा लिइसकेका छौँ सर। हजुर सर, अब त्यसलाई हामीले जिल्ला पठाउने तयारी गरेका छौँ सर। हजुर सर, हस् सर। यस्ता शोषक सामन्तीहरू यो समाजमा अझै पनि छ सर। यिनीहरूलाई कानुनको कठघरामा उभाएर ठुलो सजाय दिनुपर्छ र अरूले पनि सिकुन्, दलित भनेको पनि हामी जस्तै मान्छे हो भनेर। हस् सर, हस्। प्रहरीमा उजुरी नगरेर गुपचुप पार्न खोजेका रहेछन्। हस् सर, हस्। यस्ता शोषक सामन्तीहरूलाई यो समाजमा बाँच्ने अधिकार छैन। यदि तपाईँको गाउँठाउँमा पनि यस्तै घटना घटेको छ भने 100 नम्बरमा कल गरेर नेपाल प्रहरीलाई सम्झन सक्नुहुन्छ।